आज पनि लग्नको गरौँ एउटा, त्यसपछिबाट कस्तो हुन्छ अनि जानिएछ भने ठिकै छ होइन।
हजुर गुरु।
आज सँगसँगै गरौँ होइन।
हुन्छ गुरु, एकदम राम्रो।
त्यो भएपछि तपाईँहरू पनि जान्ने हुनुहुन्छ, त्यो भएर
पञ्चाङ्गका
अब यी त बताइसकेका छन्, पहिलेकै कुरा हुन्। सूत्र यही नै हो। यो सूत्रलाई चाहिँ ट्याक्क राखी छोडेपछि हुन्छ। यहाँ यो क ख ग घ पहिले यो पछि बनाएको यो सूत्र, पहिले यस्तो पनि थिएन, यो यही सूत्र यसैबाट चलाउने हो होइन।
हजुर गुरु।
यो यति तल माथि भनेको छ नि यसमा, यो कुरै बुझिँदैन यसको होइन।
हजुर। अँ।
अब पहिले चाहिँ यसैबाट गरियो अनि बुझाउन गाह्रो भएर अनि त्यो सूत्र बनाएको मैले। यो यत्सूर्य राश्यांश समान कोष्ठे, जो सूर्यको राशि र अंश छ त्यो समानको कोष्ठकबाट घट्यादिकम इष्ट घटिसियुतम, त्यो इष्ट घटीमा त्यो ल्याउनु, घट्यादि मान ल्याउनु र इष्ट घटीमा जोड्नु भन्छ। तत्तुल्य घट्यादि जति त्यो घडी हुन्छ त्यतिमा नै यत्र भनेको त्यहीँ प्रथम लग्न सारिणीमा तत्तुल्य ऊर्ध्वम अङ्कितम हि लग्नम, त्यो ऊर्ध्वम र ऊर्ध्व र अध जहाँ ऊर्ध्व माथि भनेको हुन्छ, माथि कसैको माथि दिएको हुन्छ, कसैको तल दिएको हुन्छ, त्यही नै लग्न हुन्छ भनेको छ। यसले छोटो रूपमा मात्र यहाँ बताएको छ। अब त्यो बिचको अन्तर ल्याउने कुराहरू यहाँ धेरै बताएको छैन। त्यो हुँदाखेरि अब यो यसलाई सूत्रात्मक बनाउनको लागि अनि यो चाहिँ यति भयो भने चाहिँ हामी यसलाई क पछि ख, ख पछि ग, ग पछि घ, र अब ख पछिको कन्डिसन आयो भने अ आ, घ पछिको कन्डिसन आयो भने अ आ, त्यो हाम्रो कस्तो कन्डिसन आउँछ त्यस अनुसार हामीले ती कुराहरूलाई थपथाप गरेपछि पाउँछौँ, हामीले उपयुक्त हुन्छ। यति कुरा चाहिँ हामीले यो चाहिँ मूल सूत्र चाहिँ यही नै हो। यति भित्रबाट हामीले लग्न ल्याउन सक्छौँ पञ्चाङ्गको आधारबाट। यो चाहिँ पञ्चाङ्गबाट ल्याउने हो, अरू धेरै तरिकाले लग्न ल्याउने प्रक्रियाहरू छन्। अब अहिले हामी त्यसतिर जाँदैनौँ, हामी पञ्चाङ्गबाट मात्र साधन गर्ने प्रक्रियाहरूको बारेमा अहिले चर्चा गर्छौँ। यो पञ्चाङ्गको मात्र हो। अब यो लग्न त स्पष्ट सारिणी हामीले गरिहाल्यौँ। अब उदाहरण सँगसँगै गरौँ त। यो 78 साल वैशाख के अरे माघ 10 गते सोमबारको दिउँसो 2 बजेर 25 मिनटको इष्टकालबाटै निकाल्दै जाउँ त।
2078 साल।
ए 78 साल माघ महिनाको 25 के अरे 10 गते,
समय?
समय 2 बजेर 25 मिनट
दिउँसोको।
दिउँसोको। ए सोमबार चाहिँ के छ भन्दा 25 गते त मङ्गलबार रहेछ, मङ्गलबार छ है।
10 बजे।
ए 10 गते हो नि त माघको त, 10 गते सोमबारै छ। म चाहिँ 25 को हेरेछु।
चैत भयो, माघको 10 गते होइन त गुरु?
10 गते, 10 गते सोमबार हो।
भनेपछि माघको कृष्ण पक्षमा आएर हेर्न पर्ने भयो।
गुरु, यो अगाडि छ नि,
हजुर,
यो प्र भने के हो नि यो?
कहाँनिर?
प्र त्यो जुन 10 अगाडि प्र।
यो अगाडिको
प्रदोष,
प्रदूष नै के हो नि?
प्रदोष।
प्रदोष हो।
प्रदोष।
प्रदोष भनेको त्यो उसमा मैले भन्दा छु त्यो व्रतबन्धको उपनयन मुहुर्त भन्ने छ नि,
हजुर हजुर।
हजुर गुरु, हजुर।
त्यो भिडियो त्यसभित्र तपाईँले हेर्नु होला। त्यहाँ प्रदोषको मैले छुट्टै बनाएको थिएँ नि, त्यो बनाउनु पर्छ, धेरै छ प्रदोषको, त्यो छोटकरीमा त्यहाँ भनेको छ।
हजुर।
ए
त्यहाँनिर त्यो बिचमा छ, त्यहाँ त्यो प्रदोष त्यहाँ हेर्नु होला।
ए हुन्छ गुरु।
तलपट्टिको उसमा छ त्यो,
त्यो प्रदोषको होइन, त्यो भिडियोमा छ त्यो उसको उपनयन भनेको व्रतबन्धको लग्न नयनको प्रक्रियाको भित्र छ, लास्टमा छ होला, लास्ट
लास्ट टेबलमा छ कि त्यो?
हो, त्यसमा चाहिँ छ, त्यो थुप्रो छ, त्यो लामो छ। अब त्यसमा चाहिँ पर्व यो प्रदोष भनेका विशेष यो तृतीया, षष्ठी र द्वादशीको आसपासमा हुन्छ नि।
हजुर।
त्यो हेर्नु त, तृतीयाको षष्ठी र द्वादशीको आसपासमा हुन्छन् क्या सबै, यहाँ प्र दिएको हुन्छ।
ए।
त्यो के दिइरह हो भनेर सोचेको मैले।
तृतीया, सप्तमी र द्वादशमा।
द्वादशीको राति हुन्छ, राति कुनले छुन्छ त्यो बेला हुन्छन् कि यी सबै रात्रिकालीन हुन्छन्। सन्ध्याकालीन समय चाहिँ दोषयुक्त हुन्छ भनेको छ। अब कति समय भन्नेमा चाहिँ मत छ, धेरै मत मतान्तरहरू छन्। तर अब यो चाहिँ विशेष गरी त्याज्यका लागि चाहिँ त्यो जुन मुहूर्त चिन्तामणि बताएको छ त्यहीँभित्र छन् ती कुराहरू चाहिँ। त्यो प्रदोष व्रत पनि हुन्छ। यो विशेष गरी त्रयोदशी युक्तलाई चाहिँ विशेष मानिन्छ त्यसमा। अब के अरे सन्ध्याकालले त्रयोदशी छोयो, द्वादशी सकिएर ट्याक्कै त्रयोदशी छोयो भने त्यो चाहिँ दोषयुक्त मानिन्छ।
हजुर।
दोषयुक्त भन्ने त्यो बेलामा केवल शिवजीको उपासना हुन्छ, अरू केहीको पनि उपासना गरिँदैन, कार्य पनि नगर्नु भनेर बताएको हुन्छ। अब त्यो चाहिँ त्यो समय हुन्छ प्रत्येक त्रयोदशीमा। र अब यिनीहरूलाई पनि यी षष्ठी र तृतीयाका पनि यी साना साना प्रदोषै हुने पनि यी तीभन्दा अलि विशेष प्रदोष चाहिँ यसमा हुन्छ। यसमा चाहिँ व्रतै बस्ने चलन छ। यो माडवारी समुदायमा प्रदोष व्रत बस्छन् सधैँ। अब यो चाहिँ हाम्रोमा अलिकति कम छ यसको।
व्रत बस्ने चलन हुन्छ नि गुरु, होइन?
अब हाम्रोमा अलिकति कम छ प्रदोष व्रत बस्ने चलन होइन। यो माडवारी समुदायमा यसको अनिवार्य बस्छन्, त्यस्तो छ।
हजुर।
अब यता गर्दै जाउँ है त।
गुरु इष्टकाल त मेरो 18 42 30 आयो।
त्यही हो।
त्यही हो है।
ल ठिक छ।
सुरेश, सुरेश
एकछिन एकछिन
छिटो गर हौ। गुरु
हजुर,
ठ्याक्कै यो पछि हामीले चाहिँ नि यो स्थानीय मान पहिला निकाल्ने हो कि पछि निकाल्ने हो कि के गर्ने? यो त हामी काठमाडौँ गरेर सुरुमै गर्ने हो।
स्थानीय त सुरुमै गर्नु पर्यो, सुरुमै।
त्यो स्थानीय निकालेर झन्झट नगरौँ है त्यो साथीहरू।
अहिले
होइन
हाम्रो
स्थानीयतिर नजानु होला, स्थानीय त छुट्टै राखिदिएको छ मैले, छुट्टै त्यो गर्नलाई आफ्नो ठाउँको गर्नु होला होइन।
हजुर,
तर अब तपाईँको डाटा सबै फेरि केन्द्रीय डाटा हुन्छ, त्यो गज्याङ गुजुङमै हुन्छ।
त्यही भएर सोधेको।
स्थानीय गर्दा यो सूर्योदय आफ्नो बनाएर यहाँ 6:56 सूर्योदय छ।
हामीले
अब तपाईँको आफ्नो सूर्योदय कति हुन्छ त्यो सूर्योदय राख्ने त हो नि, अरू त सबै उयो हो हिसाब।
हजुर हजुर, ठिक छ त्यो पनि।
सूर्योदय चाहिँ अब आफ्नो छ भने आफ्नो सूर्योदय आफ्नो स्थानीय छ भने त्यो राखेर गर्नु होला। अहिले यही सूर्योदयबाट गर्नु है, अहिले गर्दाखेरि चाहिँ तपाईँलाई बुझ्न सजिलो हुन्छ।
ए हजुर हुन्छ गुरु।
अब नामको लागि गर्नु पर्यो नि त।
अँ भयाद भवुक निकाल्नु पऱ्यो सबैलाई पहिला।
अब भयाद भवोग निकाल्नु होला। यहाँ मैले चाहिँ भयाद भवोग यहाँ काम छैन र मैले निकालेको छैन, निकाल्नु तपाईँलाई राम्रो हुन्छ, काहीँ त्यस्तोमा केही समस्या आइहाल्यो भने।
ओ गतम आगाम
ठिक छ, यतै अहिले तपाईँकोबाट जाम, सजिलो
होइन, गर्दै जाउँ
ल ठिक,
नि हुन्छ, फेरि काम लाग्दैन,
न, चाँडो चाँडै भइहाल्छ नि।
त्यो भयाद भवोग त कति छ, यहाँ दुईटा स्टेप छ, यहाँ
त्यो नि हुन्छ।
अँ
चाहिँ मैले गरेको छैन। गर्दाखेरि चाहिँ तपाईँहरूलाई लाभै हुन्छ, जे भन्नुहुन्छ त्यो चाहिँ जे अनुसार गर्दा भयो। मैले यहाँबाट अब चालन फल निकालेको छ, चालन फलतिर जाउँ त्यसमा।
ठिकै छ, त्यो त केही भएन।
कति आएछ यस्तो?
अब गत नक्षत्र पनि हेर्नु पर्यो।
तिम्रो कति आयो भन न, कति आयो होइन?
2 2 2 2 2 2 10 भनेको 12 भनेको 204 1 60 60 17 12 30 आयो हो।
कहाँ 17 12 30 आउनु,
कति आयो त? 18
18 42 30 आउँछ।
2 2 7 5 35 6 7 8 9 10 11 12 13।
12 मात्रै जोड्ने होइन र? 29।
स्पष्ट सूर्य।
भ्याट कति आयो?
के हो सुरेश?
कति आयो?
भ्याट।
भैया सुरेश के भनेको?
भ्याट कति आयो? भ्याट। भ्याट भने क्या?
तिम्रो कति आयो?
13 9 30 हो। 13 9 30।
ठिक।
कुन फर्मुला लाउनु भयो?
13 9 30 ठिक छ।
ठिक छ। मैले त गरिनँ के अरे भए, मैले भयत्र भवक त गरिनँ के अरे।
त्यहाँ पुग्नुभयो? के के ल्याउनु भयो?
गुरु।
हजुर।
भोग कति आयो भवोग?
यो चालन फल ऋण छ नि, 1 36 30 30 हुनु पर्ने होइन र?
हजुर। 30 30।
हजुर, किनकि 3बाट उता 60 जान्छ, त्यो 12 हुन्छ नि त। 42, 12मा 42।
कति आयो?
हजुर।
सबैको यति आयो?
होइन, 1 36 30 30, 31 होइन।
31 आएन?
अह, त्यो हिसाब गर्नु त गुरु, 13 पछि 0 0 2 हुन्छ नि त।
31 आउँछ हौ।
उता 60 छ नि त, 60 उता गयो नि त, 1 12 हुन्छ त्यहाँ।
कसरी हुन्छ? हजुर,
62मा 42 घटाउनु त
अनि 62मा 12,
कहाँ कति हुन्छ? 73मा, 73 के अरे 72मा।
72मा 72मा 62 भनेपछि 30 त हुन्छ नि। मेरो क्यालकुलेसन त 30 लाग्छ मलाई। यसरी हेर्नु त गुरु,
त्यसरी नै हो, 30 आउँछ।
तिर गुरुले कति निकाल्नु भयो र?
यहाँ 31 आइरहेछ, त्यो कति आयो तपाईँहरूको?
चालन फल त मेरो पनि त्यति नै आउँछ त।
31 आयो।
अनि
कहाँबाट गरियो यो भन्ने?
भ्यालु राख्दाखेरि अब नमिल्ने भन्ने कुरो होला बरु होइन। 11 ठिक छ, 10 पनि 10 गतेको भयो, 55 13 भयो, 18 42 30 ठिक छ, ठिकै छ त।
कति गतेको लियो? 11 गतेको लिएको हो। 11 गतेको लिएको हो।
कहाँनिर के भयो?
11 55 13मा 10 42 30, 10 गतेको 42 30, 30 हुन्छ,
त्यति नै हुन्छ कि मैले नि त्यति नै निकालेको छु।
कति निकाल्यौ तिमीले इन्द्र?
30 हुन्छ।
मैले चालन फल 1 36 31 30 आहा ऋण चालन।
त्यो उसमा गर्दा त्यो दिन्छ के अरे,
तर त्यो मिस्टेक छ कि
त्यो डाइरेक्ट क्यालकुलेटरमा गर्दाखेरि यति दिन्छ कि।
कहाँ क्यालकुलेटरबाट गर्नु भएको त नि।
होइन? तर
अनि
त्यो 1 36 30 30 हुनुपर्छ नि होइन गुरु?
ए सुन्नु न,
भन्नु न।
अब तपाईँले 13मा 60 जोड्नु त कति हुन्छ?
यता पनि यता एक गएर छ नि त, ठिकै हो।
त्यो विकल्प त छ नि एउटा, घटाउनु पर्ने 30।
यो कसको छ? यो रातो धर्को लागेको छ कसको छ? मेटाइदिन्छ त्यहाँबाट,
कसकोमा लागेछ रातो तर्क?
यहाँबाट मेटिँदो रहन्छ त्यो। भनेपछि 1 36 30 30, 1 36 30 30।
मेरोमा त होइन यो, मेरोमा त होइन यो गुरु। किलो जसले त्यो होइन
सुरेश।
हुँदैछ यहाँ मेरो पनि।
कहाँ। अनि गुरु अनि यस्तो हुँदो रहेछ नि त। अनि मैले नि त्यो झुक्किएँ त्यहाँ 30 हुन्छ त्यो।
लास्टमा त्यो के आएको यो
कसकोबाट छ? आइफोन कसको छ? आइफोनको तपाईँको छ,
मेरो हजुर।
गुरुदेव
कसकोबाट लागिरहेछ कि?
हिमगुरु हटाइदिनुहोस् न।
मैले त मेरोबाट चल्दैन, त्यो जसको छ उसैबाट मेट्नु पर्ने।
हेमगुरुकोबाट हो कि जस्तो लाग्छ मलाई। हो गुरु?
खै अब हेर्दैछु म, मैले पनि जान्दिनँ।
4 6 8 9 10 11 12 13
31 30 भनेपछि त यहाँ तलको मेथड सरलगै गयो नि त हो राकेशजी।
तलको त सबै फरक खान्छ।
अनि जाँदैन त।
1 36 30 30 आयो।
यस्तो भयो क्या, त्यो 60बाट त्यो 30 हुन्छ अनि यताको लिएर आउन बिर्सेछ के।
कसरी 31 आयो? 31 होइन होला नि त, मेरो त 30 आयो त, 30 आयो त,
सुरेश कति भयो? कति आ?
30 आयो।
ठिक छ।
36 30 30 आयो हो यो।
98 29।
मिल्यो।
अरू त ठिकै छ।
एक अंश 36 घडी अनि 30 30 आयो।
ठिक छ।
यो कसकोमा छ? यसो एकचोटि चलाइदिनु त एकचोटि, यो अलिकति
यो हिमगुरुको हो कि हिमगुरु, यो
मैले त चलाएको, मेरोमा त छैन।
यो डट डट डट
हिमगुरुको हो कि जस्तो लाग्यो।
मेरोमा पनि छैन।
यो प्रत्येक पानामा यही आउँछ।
मैले त यो स्क्रिनमा छोएकै छैन गुरु।
एक भनेपछि कति आयो? 98 29 0 आउँछ। पछि 98 29 98 एक आउँछ भन्दा चाहिँ
यसमा के ग्रह गति सबै निकालेर बस्ने हो?
एउटा सूर्यको गर्दा हुन्छ।
सूर्यलाई मात्र गर न, सूर्यलाई मात्र मुख्य।
सूर्य र चन्द्रको गरौँ कि सूर्यको मात्रै गरौँ?
सूर्य गरे हुन्छ।
सूर्यको भ्याउँछ नै गर।
60 1 38
सूर्य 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 सूर्य
भनेपछि लगभग 1 38 30मा आउँछ।
सूर्य 36 30 30 इन्टु सूर्य कति? 61 14, 61 14।
गतिले गुणन गर्नुभयो, गर्दै हुनुहुन्छ?
गर्दैछु गुरु।
ल गर्नु।
14 14 इन्टु 30, 420, 420, 420, 36, 500, 4, 14,
60देखि 64 वर्षका लागि मात्र पो रहेछ खोप त।
22, 50, 60,
गरिरहनु भएको छ?
गर्दैछु गुरु,
हजुर गुरु, गरिरहेछ।
हजुर गुरु।
कति आयो?
एकैछिन गुरु, हुँदैछ।
ल ल ल गर्नु गर्नु।
यो कुन भन्छ गुरु यसलाई? मेरो त 1:38:29।
हो, त्यही हो मेरो पनि आएको।
नअत्तालिनु यहाँ।
1 38 29 आउँछ। ल ठिक छ,
हो, ठिक छ। 1 3 र 8 38, 2 9 29 आयो।
ठिक छ।
यहाँ मेरो क्यालकुलेटर छैन, म त यहाँ सबै हातले गर्नुपर्छ यार, बिस्तारै गरौँ न यार।
ए ठिकै छ, ठिकै छ।
ल ल नअत्तालिकन गर्नु,
मिनिमाइज गर्न नि मिल्न त हुन्छ के अरे?
नअत्तालिकन गर्नु है।
ए मोबाइलबाट नि युज गर्न मिल्छ नि मिनिमाइज गरेर।
भिडियो
मिल्छ, मोबाइलको त मिलिहाल्छ।
भिडियो नहेरिकन गर्दा नि मिल्छ, यो भिडियो पनि साइडमा राख्न नि मिल्छ र कुनै कुनै मिलमा चाहिँ मिल्छ क्या अरे।
यहाँ मिलेन।
त्यो कसकोमा रहेछ कि यस्तो डट डट हाने?
खोइ के हो त्यो उता त्यहाँ उता कसले साथीले कसले साथीहरू कसले गरेछ?
खै मैले मेरो त होइन रहेछ।
मेरोमा पनि होइन। मैले
त्यो हटाउन कसरी हटाउने हो? मेरो हो भन्ने मैले जानिनँ कि हटाउनु।
हिमगुरु, त्यो माइक्रोफोन अझ नि, त्यो माइक्रोफोनको ठ्याक्कै माथि छ नि एउटा पेन जस्तो आउँछ, हेर्नुहोस् त।
हजुर। अँ।
त्यसमा थिच्नु त। अनि त्यहाँ इरेजर भन्ने आउँछ, हेर्नुहोस् त। थिचिसकेपछि कलरको साइडमा इरेजर भन्ने आउँछ।
अँ।
इरेजरमा थिच्नु, अनि त्यहाँ यसो के भन्छ, यसो स्क्रिनमा हटाउनुहोस् त। भयो गुरु?
अहँ। मैले पनि यहाँ कोसी मैले पनि यो भुइँ माथि नै ल स्क्रिनमा यताउता घुमाए केही पनि हुन्न।
कसले गरेर रहेछ?
ए राकेशजी कति आएछ हाम्रो?
केमा सूर्य स्पष्ट
अँ
9 राशि 9 डिग्री 57 कला 53 विकला।
ए ल म यहाँ गर्दैछु है त, यहाँ त्यसो यहाँ
म यसलाई अफ गरिदिन्छु, फेरि अन गर्छु अनि आउँछ।
ए भइहाल्छ नि गुरु त्यसो भने।
विकल्प भयो त्यही।
इन्द्रजी
हजुर
कति आयो सूर्य स्पष्ट?
तपाईँकै आएको हो। 1 38 29।
होइन, त्यो न पछाडिको सूर्य स्पष्ट पुरा।
त्यही त 1 38 29 31 37 0।
ए त्यो त चालन फलन भयो नि त होइन र? के भन्छ त्यसलाई?
होइन कहाँ चालन फलम
त्यसलाई के भन्छ गुरुदेव?
अनि 1 38
कुनलाई?
यो 1 38 29लाई के भन्छ हामीले?
त्यसलाई स्पष्ट सूर्य नै भन्छ नि।
स्पष्ट सूर्य।
एक अंशादि फलम
ए त्यसलाई अंशादि फलम भन्छ, त्यसलाई अंशादि फलम भन्छ।
अंशादि फलन भन्छ यसलाई।
त्योभन्दा त्यसबाट घटाएर आएको चाहिँ नि स्पष्ट सूर्य होइन गुरु?
हो।
सही।
त्यो घटाउने त हाम्रो चालन ऋण भएकोले घटाइयो है।
ए
यो ऋण भएको हो गुरु,
यो त हाम्रो नगरिएको नि त।
हामीले ऋणबाट गरेको हो।
ठिक छ ठिक छ। अब हामीले सूर्य 9 11 3 र 6 36 22बाट
22 0 1 38 29 घटाउनु,
1 3 8 38 29 होइन त?
29 घटाउनु। हजुर हजुर।
कति आउँछ?
9 9 57 53।
रोकिन म अब गर्छु यहाँ। अनि 60 प्लस 22 गर्नु पर्यो, 82 आउँछ। 82मा 29 घटाउँदाखेरि 53 हो।
हजुर।
अब 35 प्लस 60 गर्नु पर्यो होइन त? 30 प्लस 60 माइनस 3 र 8
ए सूर्य स्पष्ट कति आयो भनेको 9 अंश 9 राशि 10 अंश
5 र 7 57 10
57 कला
10 अंश
होइन
53 विकला हो।
आउँदैन, 9 अंश आउँछ
9 आउँछ 9 आउँछ 9 राशि 9 अंश 57 कला 53 विकला।
9 आउँछ हो
9 राशि 10 आयो त मेरो।
अनि कहाँ 11बाट 1 घटाउ 9बाट 1 घटाउँदाखेरि त 10बाट 1 घटाउँदाखेरि त 9 आउँछ नि त हो।
मेरो त्यहाँ सूर्य 11 छ नि,
अनि सूर्य 11 भएपछि यता 36मा उ त्यो दिँदैन, त्यसले पैँचो दिँदैन
पैसो दिएपछि 10 भयो नि त्यहाँ होइन?
हो। 10बाट 1 घटाउँदाखेरि 9 भएन।
हो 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 खै दिमाग पनि कहाँ कहाँ गयो यार मेरो यहाँ।
कहिले कहिले झुक्किन्छ त्यो।
गुरुदेव। अब प्रथम लग्न सारणीमा जाने होइन सुरेश?
हो।
ल ठिक छ।
यो भयो भने त सबैको आयो होइन।
सुरेश पस्ता आयो गुरु,
प्रथम लग्न सारिणीमा गएर खोज्न पर्यो।
सुरेश पस्ता आयो गुरु।
ल अब हामी अब नेक्स्ट चरण, अब चाहिँ लग्नको चरणमा जान्छौँ है।
हुन्छ गुरु।
अब के गरौँ भन्दा हाम्रो सूर्य स्पष्टको राशि र अंशको बिचको अङ्क प्रथम लग्न सारिणीबाट ल्याउनु पर्यो।
हजुर हजुर।
भन्नुको मतलब 9 9 को ल्याउनु पर्यो सुरुमा, अनि 57 52 को ल्याउनु पर्छ, अनि इष्टकालमा जोड्नु पर्छ। कुरो त्यही हो, सुरुमा 9 9 को ल्याउने
9 9 को निकाल्दाखेरि 52 38।
है। 9 9 को बिचको हेर्नु पर्यो होइन गुरु?
हो।
त्यो भनेको 52 38 आयो।
त्यो त बुझ्यो गुरु, त्यो हेर्नलाई त
यो पर्दैन देखाउनु,
पर्दैन यो त।
त्यहाँ छ नि। त्यसो भए यहाँ हामीले यसमा हेर्नु होला, यहाँ नि 9 अंश भएको, त्यहाँ 9 को यहाँ 9मा मकर हुन्छ, मकर र 9मा हेर्नु होला है त।
त्यो त देखाउनु परेन गुरु,
ल
52 29 होइन त?
बरु त्यो भाषा चाहिँ देखाउनु पाए हुन्थ्यो गुरु।
38 पो छ त मेरोमा त, 38।
ए 38, 3 र 8,
52 38 हो,
38,
52 38 हो।
52 38।
यसलाई के भनिन्छ गुरु? यो 9 9 बिचको यो 52 38लाई के भन्ने गुरु?
यो त प्रथम लग्न सारिणीबाट यो प्राप्त मान हो। यो प्रथम लग्न सारिणी त प्राप्त मानम भन्न भन्नुपर्छ। अब यसमा केही भन्दैन। अब यो घटिपलात्मकम मानम हुन्छ क्या, यो घटिपलात्मक आउँछ यो मान।
यो भाषा चाहिँ अलिकति सिक्न पाए हुन्थ्यो भनेको के गुरु?
अब यसलाई त मैले यहाँ संस्कृतको अहिले हटाइदिएँ तपाईँहरूले नेपालीहरूलाई भनेर, मैले अघिल्ला कहाँ संस्कृतमा सबै राखिरहेको थिएँ। यहाँ चाहिँ यो घडीपलात्मकम मानम प्रथम लग्न सारिणी त प्राप्त मानम भनेर भन्नुपर्छ क्या, यो घडीपलात्मकम मानम भन्नुपर्छ।
ए प्रथम लग्न
सारिणी त प्राप्त घडीपलात्मकम मानम,
प्राप्त मान
मान घडी पलात्मक होइन
घडीपलात्मक मान
मान त ठिक छ।
यसलाई घडी नै भन्ने हो गुरु।
निकाल्नु पऱ्यो 09। सबैको 09 आउँदो रहेछ है क्या गुरु हो?
सबैको आउँदैन।
होइन होइन, फरक हुन्छ, कसैको 12 आउँछ, कसैको 10 हुन्छ, 8 हुन्छ।
त्यसो भएर
ए
अब हाम्रोमा परो भन्ने व्यक्ति हजुर
इन्द्र इन्द्र त्यहाँ हेरेर एउटा म देखाउँछु, कुनै कुनैमा 11 पनि आउँछ।
आउँछ।
ए अँ
त्यसै 4 11 4 12 हेर त के
यहाँ चाहिँ
अब
बुझिसकेँ मैले, हेरिसकेँ
हो, कुनैमा 9 आउँछ, कुनैमा 8 हुन्छ, कुनैमा 11, कुनैमा 12 आउँछ
त्यो।
है।
हुन्छ, सोधेको के हो, दुईचोटि नै 9 आयो जस्तो लाग्यो, त्यही भएर सोधेँ।
ठिक छ।
हाम्रो स्पष्ट सूर्य 53 कति कति 51 छ कि कति छ, 53 छ। यहाँ 52बाट गरेको छु मैले, 53बाट है, 53बाट
ए त्यो
53 9 4 7 7
कति